जीवनभरि अब मेहनत गर्न छोड्नु हुँदैन, फोकस भएर होइन। एकदमै एकदमै एउटा हुन्छ भावनात्मक सम्बन्ध जोडिएको जस्तो छ कि एउटा एकदमै दुःख लाग्छ होइन। अब त्यो त अब अर्को कुरा चाहिँ अब गेमको रुल नै हो होइन, जो गए पनि अब राम्रै सिङ्गर जान्थ्यो होइन। रुचि छ एक्टिङमा चाहिँ एकदमै मलाई सानोदेखि रुचि चाहिँ छ।
यस्ता अतिथि निम्त्याएका छौँ कि जसलाई सारा नेपालीहरूले चिन्नुहुन्छ, उहाँको फ्यान फलोइङ पनि धेरै राम्रो हुन्छ र पछिल्लो समयमा नेपाल आइडल जस्तो रियालिटी सोबाट पनि सबै नेपालीको मन जित्नु भइसकेको छ। र आज उहाँ चाहिँ लिली बिली भन्ने मुभीबाट चाहिँ आफ्नो गायन यात्रा फेरि नयाँ गायन यात्रा सुरु गर्दै हुन्छ। उहाँ चाहिँ कोही नभएर सुरज थापा हुनुहुन्छ। सुरज थापाजीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज चाहिँ हजुरको होइन अब रियालिटी सोपछि एउटा जोर्नी पनि पार गरेर होइन अब हजुरको रेकर्डिङ नै भइसक्यो होइन। अब आज चाहिँ लिली बिली मुभीमा चाहिँ मेनुकाजीसँग गीत गाउँदै हुनुहुन्छ होइन, कस्ता कस्ता गीतहरू गाउँदैछन् कि यो भर्खर सुरुवात मात्रै हो?
भर्खर सुरुवात, आज चाहिँ भर्खर हामीलाई अब यहाँ बोलाइयो मुभीको लागि कुरा गर्नुभएको छ। अब गीत चाहिँ अब काम हुँदैछ होइन, कम्पोजको कामहरू, एरेन्जको काम हुँदैछ। सायद अब एक हप्तापछि नै थाहा हुन्छ कस्तो गीत हुन्छ भनेर है।
भनेपछि हजुर होइन एउटा क्लासिकल प्याटर्न पनि धेरै रुचाउनु भएको छैन दर्शकहरूले होइन, कस्तो खालको गीत चाहिँ गाउने अथवा स्टोरीसँग मिल्नुपर्छ होला होइन, के छ?
गीत त अब सङ्गीतकारले कस्तो बनाउनुहुन्छ होइन, अब गीतकारले कस्तो लेख्नुहुन्छ, अन्तिममा गायकको काम हुन्छ। अब फिल्ममा चाहिँ अब फिल्मको स्टोरी अनुसारकै स्टोरीमै बाँधेर गाउनुपर्छ। हामीले अब यस्तो गाउँछु उस्तो गाउँछु भनेर पनि हुँदैन। सायद आशा छ राम्रै गीत बन्छ होला। यसमा अब धेरैजना प्रोफेसनल सङ्गीतकार पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ होइन। राम्रो गीत नै बन्छ भन्ने मलाई आशा छ।
हजुर, अनि अहिले होइन नेपाल आइडल पछि चाहिँ अब पक्कै पनि होइन धेरै रेकर्डिङहरू होला होइन, धेरै गीतहरू होला। नेपाल आइडलको पछि चाहिँ धेरै इन्टरभ्यूहरू दिइसक्नु भयो भने धेरै ठाउँमा बोल्नु पनि भइसक्यो, के छ अहिले त्यो ह्याङओभर भनौँ र ती यादहरू चाहिँ कतिको आउँछन्?
आइडल पछि चाहिँ धेरै मिडियाहरूले अब इन्टरभ्यूहरू पनि गर्नुभयो होइन, धेरै बिजी भयो भनौँ न, त्यो धेरैसँग कुराहरू सेयर भयो। जस भन्नुपर्ने कुरा त केही छैन, सबै कुराहरू मिडियामा भनिसकेर सकिसके जस्तो लाग्छ होइन। अब नयाँ कामहरू गर्न बाँकी छ, त्यही हो। र म खुसी लाग्छ यसरी सपोर्ट गर्दाखेरि, सबैजनाले यसरी जुन सपोर्ट माया गरिरहनु भएको छ, त्यो खुसी लाग्छ त्यो कुराले गर्दा।
भनेपछि तपाईँले जस अहिलेको एपिसोडहरू नि फलो गरिराख्नु भएको होला नि, जस्तै हजुर आउट हुँदा नि अब सारा नेपाली जनताहरू चाहिँ एकदम दुःखी हुनुभएको थियो, त्यसै गरी अहिले हजुरकै साथी होइन सागर आले पनि आउट हुनुभएको छ। उहाँ आउट भएपछि हजुरलाई पर्सनली चाहिँ कस्तो फिल भयो थोरै भनिदिनुहोस् न।
एकदमै दुःख लाग्छ होइन। अब त्यो त अब अर्को कुरा चाहिँ अब गेमको रुल नै हो होइन, जो गए पनि अब राम्रै सिङ्गर जान्थ्यो होइन, त्यही हो गेमको रुल हो, त्यसलाई अब एक्सेप्ट गर्नैपर्छ। अब हाम्रो साथीभाइको अब एउटा माया सम्बन्ध भनेको छुट्टै कुरा हो, त्यो मायाले गर्दाखेरि दुःख त लाग्छ नि अब निस्किँदाखेरि होइन, त्यही हो। तर निस्के पनि ऊ एउटा आइडल भइसक्यो होइन, उसले यति धेरै फ्यान कमाइसक्यो कि उसलाई गाह्रो हुँदैन, अब ऊ स्टार त भइसकेको छ कि त्यो कुरामा चाहिँ अलिकति गर्व लाग्छ, खुसी लाग्छ।
पक्कै पनि आफ्नो साथीलाई एकदम मिठो सन्देश दिनुभयो होइन। आज चाहिँ अब हजुरको मैले जोर्नीहरू सुनेको छैन, अब आज नि एउटा मुभीको गीतमा प्रोग्राममा भेटेँ होइन, अनि हजुरकै कथाहरू सुन्दा नि एउटा फिल्म जस्तै लाग्छ क्या हामीलाई चाहिँ, अब यसरी दुःख गरेर आउनुभएको। अनि हजुरलाई एउटा हाइपोथेटिकल क्वेसन हो चाहिँ, हजुरलाई एउटा फिल्मको अफर आएर होइन आफ्नै जीवनको बारेमा खेल्न, त्यो भयो भने चाहिँ खेल्नुहुन्छ कि हुँदैन?
एकदमै म अब सानैदेखि मुभी हेर्ने एकदमै सोख होइन, अभिनय पनि एकदम मनपर्छ। जीवनमा कुनै मोडमा त्यस्तो आएछ भने चाहिँ अब गर्ने चाहना चाहिँ छ भित्र होइन, तर सायद अब त्यसको लागि अब धेरै प्रिपेरेसन तयारी पनि चाहिन्छ होइन। म त अब सिङ्गिङ मात्रै अहिले फोकस छ होइन। अब त्यस्तो भयो भने चाहिँ आफूलाई त्यही अनुसार तयारी पनि गर्नु पर्ला, त्यो चाहिँ गर्छु नै भनौँ न आयो भने।
भनेपछि एउटा रोल निभाउने एक किसिमको रुचि चाहिँ छ।
रुचि छ एक्टिङमा चाहिँ एकदमै मलाई सानोदेखि रुचि चाहिँ छ।
अब भनौँ न आज तपाईँ व्यस्त हुनुहुन्छ होइन, त्यहाँदेखि थोरै टाइम दिनुभयो, अब चाहिँ के केमा व्यस्त हुनुहुन्छ थोरै भनिदिनुहोस्।
अहिले त खास गरी कन्सर्टहरू, रेकर्डिङहरू होइन, अनि नेपालभित्र नेपाल बाहिरको कन्सर्टहरू पनि अब आइरहेछ। टोटली त्यो म्युजिकै कामहरू भनौँ न, प्रोग्राम कन्सर्ट त्यसमै बिजी छु। अब नयाँ गीतको लागि पनि अब अलिक कम्पोजिसन गर्दैछु, अब केही समयपछि नयाँ क्रिएसन, अब नयाँ आफ्नै गीत पनि बजारमा ल्याउने तयारीमा छु।
दर्शकहरूले चाहिँ अब आइडल पछि आउनुभयो होइन, त्यसपछि चाहिँ के कस्ता प्रतिक्रियाहरू दिनु भइरहेछ?
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ बाहिर, एकदमै सपोर्ट गर्नुहुन्छ, एकदम सबैजनाले भेटेर तपाईँको लागि हामीले भोट गऱ्यौँ, तपाईँ बाहिर त हामी रोयौँ भन्नुहुन्छ, एकदम मन छुन्छ त्यो कुराहरूले। एकदमै एउटा हुन्छ भावनात्मक सम्बन्ध जोडिएको जस्तो छ कि एउटा फ्यामिली मेम्बर जस्तै सोच्नुहुन्छ फ्यानहरूले पनि। तपाईँको स्टोरीहरू सुन्दाखेरि पढ्दाखेरि तपाईँ त एकदमै नजिकबाट चिनेको जस्तो लाग्छ, यताउता भन्नुहुन्छ, त्यो कुराले एकदमै मलाई एकदम खुसी लाग्छ।
जुन मेरो स्ट्रगलले गर्दाखेरि मेरो मेहनतले आज चाहिँ रङ ल्यायो, त्यसको फल पाएको जस्तो मलाई फिल भइरहेछ, त्यही हो।
पक्कै पनि हजुरको त्यो नेपाल आइडलको इमेज चाहिँ अहिलेसम्म दर्शकहरूले बिर्सिन सकेको छैनन् होइन। अहिले चाहिँ अब त्यही सो रनिङमै छ होइन, अहिले अब सम्भवतः फाइनल हुन्छ होला होइन। अब जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही सन्देश छ हजुरको?
अब फाइनलमा अब पुगिसक्यो, तिनजना एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ आइडलमा, निशान, प्रताप, बुद्ध होइन। तिनैजना भर्सटाइल र एकदम सिङ्गिङमा एकदमै सम्भावना बोकेको सिङ्गरहरू छ। त्यही हो, अब जसले जिते पनि होइन, जसले हारे पनि यसमा चाहिँ हारे भनेर चाहिँ चित्त दुखाउने ठाउँ छैन, किनकि आइडलले सबैजनालाई यति ठुलो प्लेटफर्म दियो, यति ठुलो नाम, यति ठुलो जुन एउटा भनौँ न काम भनौँ न, सबै कुराहरू सबैजना आइडल बराबरको छ होइन। त्यस कारणले हार्ने पनि स्टार हो, जित्ने त छँदैछ होइन। त्यही कारणले अब मेन चाहिँ आफ्नो अब म्युजिकमा फोकस हो होइन, मेहनत नछोड्नु। जिते भनेर चाहिँ घर अल्छी गरेर बस्ने पनि हुँदैन होइन। एवार्डको त्यो एउटा चाम भनेको केही महिना केही वर्षसम्म हुन्छ, त्यसपछि त फेरि सबैजनाले मेहनत गर्नैपर्छ, स्ट्रगल गर्नुपर्छ। सबै जसले जित्छ या जो बाहिर जान्छ म उनीहरूलाई भन्छु जीवनभरि अब मेहनत गर्न छोड्नु हुँदैन, फोकस भएर होइन, एकदमै एकदमै भनौँ न इमोसन हुनु पऱ्यो म्युजिकमा, एकदम इमोसनल एट्याचमेन्ट भनौँ न होइन। ती कुराहरू मेहनत गर्नु होला सबैजनाले। अब त्यही हो, फिल्ड छोड्नु भएन, जो निरन्तर धैर्य जसमा हुन्छ उनी सफल हुन्छ, त्यस्तो लाग्छ मलाई।
पक्कै पनि यो तपाईँको मिठो सन्देश चाहिँ आइडलका सिङ्गरहरू मात्रै नभइकन नि हामीले दैनिक जीवनमा नि लागू गर्न सक्छौँ जस्तो लाग्यो होइन। अन्त्यमा चाहिँ तपाईँका फ्यानहरू भनौँ अथवा हेरिरहेका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरू सबैलाई जसले मलाई आइडलमा सपोर्ट गर्नुभएको थियो, भोट गर्नुभएको थियो, उहाँहरू सबैलाई thanks भन्न चाहन्छु। तपाईँहरूको माया र सपोर्टले गर्दा नै आज यो स्थानमा छु होइन। सबैले चिन्नुहुन्छ होइन, यो एउटा नाम दिनुभयो जुन यो आइडललाई पनि thanks भन्न चाहन्छु। र त्यसै गरी अब जुन म नयाँ कामहरू गर्दैछु, अब मुभीमा पनि भर्खर भर्खर डेब्यू गर्दैछु, अब आउने गीतहरू पनि यहाँहरूले सुन्नुहोला होइन, कस्तो राम्रो नराम्रो कमेन्ट गर्नुहोला, सधैँ सपोर्ट गरिदिनु होला, त्यही भन्छु। Thank you, thanks to all है, यति।
हस् त, तपाईँको आज होइन स्वास्थ्य पनि खासै त्यति नराम्रो राम्रो नभए तापनि होइन थोरै टाइम दिनुभयो होइन, त्यसको लागि तपाईँलाई निकै निकै धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि मेरो अलिकति बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। Thank you,
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यस्ता अतिथि निम्त्याएका छौँ कि जसलाई सारा नेपालीहरूले चिन्नुहुन्छ, उहाँको फ्यान फलोइङ पनि धेरै राम्रो हुन्छ र पछिल्लो समयमा नेपाल आइडल जस्तो रियालिटी सोबाट पनि सबै नेपालीको मन जित्नु भइसकेको छ। र आज उहाँ चाहिँ लिली बिली भन्ने मुभीबाट चाहिँ आफ्नो गायन यात्रा फेरि नयाँ गायन यात्रा सुरु गर्दै हुनुहुन्छ। उहाँ चाहिँ कोही नभएर सुरज थापा हुनुहुन्छ। सुरज थापाजीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज चाहिँ हजुरको होइन अब रियालिटी सोपछि एउटा जोर्नी पनि पार गरेर होइन अब हजुरको रेकर्डिङ नै भइसक्यो होइन। अब आज चाहिँ लिली बिली मुभीमा चाहिँ मेनुकाजीसँग गीत गाउँदै हुनुहुन्छ होइन, कस्ता कस्ता गीतहरू गाउँदैछन् कि यो भर्खर सुरुवात मात्रै हो?
भर्खर सुरुवात, आज चाहिँ भर्खर हामीलाई अब यहाँ बोलाइयो मुभीको लागि, कुरा गर्नुभएको छ। अब गीत चाहिँ अब काम हुँदैछ होइन, कम्पोजको कामहरू, एरेन्जको काम हुँदैछ, सायद अब एक हप्तापछि नै थाहा हुन्छ कस्तो गीत हुन्छ भनेर है।
भनेपछि हजुर होइन एउटा क्लासिकल प्याटर्न पनि धेरै रुचाउनु भएको छैन दर्शकहरूले होइन, कस्तो खालको गीत चाहिँ गाउने अथवा स्टोरीसँग मिल्नुपर्छ होला होइन, के छ?
गीत त अब सङ्गीतकारले कस्तो बनाउनुहुन्छ होइन, अब गीतकारले कस्तो लेख्नुहुन्छ, अन्तिममा गायकको काम हुन्छ। अब फिल्ममा चाहिँ अब फिल्मको स्टोरी अनुसारकै स्टोरीमै बाँधेर गाउनुपर्छ, हामीले अब यस्तो गाउँछु उस्तो गाउँछु भनेर पनि हुँदैन। सायद आशा छ राम्रै गीत बन्छ होला। यसमा अब धेरैजना प्रोफेसनल सङ्गीतकार पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ होइन, राम्रो गीत नै बन्छ भन्ने मलाई आशा छ।
हजुर, अनि अहिले होइन नेपाल आइडल पछि चाहिँ अब पक्कै पनि होइन धेरै रेकर्डिङहरू होला होइन, धेरै गीतहरू होला। नेपाल आइडलको पछि चाहिँ धेरै इन्टरभ्यूहरू दिइसक्नु भयो भने धेरै ठाउँमा बोल्नु पनि भइसक्यो, के छ अहिले त्यो ह्याङओभर भनौँ र ती यादहरू चाहिँ कतिको आउँछन्?
आइडल पछि चाहिँ धेरै मिडियाहरूले अब इन्टरभ्यूहरू पनि गर्नुभयो होइन, धेरै बिजी भयो भनौँ न, त्यो धेरैसँग कुराहरू सेयर भयो। त्यस भन्नुपर्ने कुरा त केही छैन, सबै कुराहरू मिडियामा भनिसकेर सकिसके जस्तो लाग्छ होइन। अब नयाँ कामहरू गर्न बाँकी छ, त्यही हो। र म खुसी लाग्छ यसरी सपोर्ट गर्दाखेरि, सबैजनाले यसरी जुन सपोर्ट माया गरिरहनु भएको छ, खुसी लाग्छ त्यो कुराले गर्दा।
भनेपछि तपाईँले जस अहिलेको एपिसोडहरू नि फलो गरिराख्नु भएको होला नि, जस्तै हजुर आउट हुँदा नि अब सारा नेपाली जनताहरू चाहिँ एकदम दुःखी हुनुभएको थियो, त्यसै गरी अहिले हजुरकै साथी होइन सागर आले पनि आउट हुनुभएको छ। उहाँ आउट भएपछि हजुरलाई पर्सनली चाहिँ कस्तो फिल भयो थोरै भनिदिनुहोस् न।
त्यही हो, गेमको रुल हो, त्यसलाई अब एक्सेप्ट गर्नुपर्छ। अब हाम्रो साथीभाइको अब एउटा माया सम्बन्ध भनेको छुट्टै कुरा हो, त्यो मायाले गर्दाखेरि दुःख त लाग्छ नि अब निस्किँदाखेरि होइन, त्यही हो। तर निस्के पनि ऊ एउटा आइडल भइसक्यो होइन, उसले यति धेरै फ्यान कमाइसक्यो कि उसलाई गाह्रो हुँदैन, अब ऊ स्टार त भइसकेको छ नि। त्यो कुरामा चाहिँ अलिकति गर्व लाग्छ, खुसी लाग्छ।
पक्कै पनि आफ्नो साथीलाई एकदम मिठो सन्देश दिनुभयो होइन। आज चाहिँ अब हजुरको मैले जोर्नीहरू सुनेको छैन, अब आज नि एउटा मुभीको गीतमा प्रोग्राममा भेटेँ होइन, अनि हजुरकै कथाहरू सुन्दा नि एउटा फिल्म जस्तै लाग्छ क्या हामीलाई चाहिँ। अब यसरी दुःख गरेर आउनुभएको, अनि हजुरलाई एउटा हाइपोथेटिकल क्वेसन यो चाहिँ, हजुरलाई एउटा फिल्मको अफर आएर होइन आफ्नै जीवनको बारेमा खेल्न, त्यो गयो भने चाहिँ खेल्नुहुन्छ कि हुँदैन?
एकदमै म अब सानैदेखि मुभी हेर्ने एकदमै सोख होइन, अभिनय पनि एकदम मनपर्छ। जीवनमा कुनै मोडमा त्यस्तो आएछ भने चाहिँ अब गर्ने चाहना चाहिँ छ भित्र होइन, तर सायद अब त्यसको लागि अब धेरै प्रिपेरेसन तयारी पनि चाहिन्छ होइन। म त अब सिङ्गिङ मात्रै अहिले फोकस छ होइन, अब त्यस्तो भयो भने चाहिँ आफूलाई त्यही अनुसार तयारी पनि गर्नु पर्ला, त्यो चाहिँ गर्छु नै भनौँ न आयो भने।
भनेपछि एउटा रोल निभाउने एक किसिमको रुचि चाहिँ छ।